रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो voice of Nepal. Voice of Nepal कार्यक्रम बुधबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने, यी र यस्तै विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा छलफल गर्दै आइरहेका छौं। आज हामीले कार्यक्रम भोइस अफ नेपालमा द्वन्द्वकालीन मुद्दाहरूमा सत्य निरूपण तथा मेलमिलाप आयोगले उजुरी लिन थालिसकेपछि प्रारम्भिक छनौट अब यी प्रोसेसहरू कसरी अगाडि बढ्छ भन्ने हिसाबमा कुराकानी गर्नेछौं। कुराकानीको लागि आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ सत्यनिरूपण तथा मेलमिलाप आयोगका सदस्य तथा अधिवक्ता श्रीकृष्ण सुवेदीज्यू, त्यस्तै गरी कानून अध्ययन केन्द्रका अध्यक्ष तथा अधिवक्ता वीरेन्द्र प्रसाद थपलियाज्यू। कार्यक्रम भोइस अफ नेपाल बुधबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। स्वागत तथा अभिवादन, म हो कमला र प्रविधिमा हुनुहुन्छ गंगारामजी। हजुर, कुराकानीलाई म अगाडि बढाउन चाहन्छु र कार्यक्रममा स्वागत गर्न चाहन्छु दुवैजनालाई।
धन्यवाद।
धन्यवाद कमलाजी।
हजुर, कुराकानी सुरुवात गर्न चाहन्छु सत्यनिरूपण तथा मेलमिलाप आयोगका सदस्य तथा अधिवक्ता श्रीकृष्ण सुवेदीज्यूबाट।
हजुर
हजुर, उजुरी प्रक्रिया अब आजकै दिन नै सकिँदैछ, थप म्याद सहित आजको दिन सकिँदैछ।
हजुर, लगभग अब आयोग 26 गते सिद्धिँदैछ। सम्भवतः अब हामीले हाम्रो नियमावलीको व्यवस्था अनुसार थप म्याद थप्न सक्ने अवस्थामा छैनौं। यही नै उजुरी लिने दिन हुनेछ।
हजुर, अहिलेसम्म उजुरी कति जति परे?
उजुरी हाम्रो रेकर्डेड नै भइसकेको 53,216 दर्ता नै भइसकेको, तर हामीले असार मसान्त पछि यो साउन लागिसकेपछि हामीले हुलाकबाट, इमेलबाट, फ्याक्सबाट, टोल फ्रीबाट पनि जिल्ला स्थित चाहिँ पीडितहरूलाई पठाउन हामीले अनुरोध गरेका छौं। किनकि हामीले पहिला 3 महिना चाहिँ हामीले स्थानीय शान्ति समितिका कर्मचारी मार्फत उजुरी लिइरहेका थियौं। दुर्भाग्य भनौं ती कर्मचारीहरूको करारका कर्मचारीहरू उहाँहरूको पदलाई चाहिँ निरन्तरता अथवा त्यो रिन्यू हुनुपर्नेमा नेपाल सरकारलाई हामीले वैशाखमै लेखी पठाएको थियौँ, निरन्तर गर्नुपर्छ र उनीहरूलाई रिन्यू गर्नुपर्छ भनेर पठाएका थियौँ। तर दुर्भाग्य लास्ट आवरसम्म पनि सरकारले त्यसलाई चाहिँ कन्टिन्यू गर्न सकेन वा गरेन। त्यो कारणले हामीले उहाँहरूलाई भोलि वैधताको प्रश्न उठ्ने भएको कारणले पीडितहरूलाई, जिल्ला स्थित पीडितहरूलाई हामीले चाहिँ हुलाकबाट पठाएको उजुरी हामीले लिन्छौँ भनेर हामीले आह्वान गरेका छौँ। र हुलाकबाट आउने क्रम भएको हुनाले एकिन तथ्याङ्क त भोलि पछि मात्रै हामी उपलब्ध गराउन सक्छौँ। तर मोटामोटी 55,000 नागिसकेको छ होइन। अब एराउन्ड 60,000को नेरफेरमा उजुरी पुग्छ सम्भवतः चाहिँ प्रारम्भिक।
हजुर, जस्तो तपाईँले भन्दा अनुमान पनि 60,000 भनेर भन्नुभयो होइन, त्यस्तै संख्यामा त बेपत्ता आयोगमा पनि छ सोचेको भन्दा।
हजुर हजुर
यो अब प्रारम्भिक छनौटको आधार चाहिँ तपाईँहरूले कसरी गर्नुभएको छ?
हजुर, जनमानसमा पनि, यो संक्रमणकालीन न्यायका विज्ञहरूमा पनि र हाम्रो भनौँ राजनीतिक दलहरूमा पनि अथवा विधायिका संसद बनाउनेमा पनि सबैतिर दुविधा भएको पाइयो। यद्यपि त्यो दुविधाबाट हामी आए पनि मुक्त छौँ भन्ने चाहिँ लाग्दैन, अलिकति दुविधामा हामी पनि छौँ। किन भन्दा हाम्रो ऐन नै त्यस्तो खालको बन्न गयो। एकातिर ऐनले हामीलाई दफा 13 ले पीडित र पीडकको एकिन गर भन्छ, पीडितलाई परिचय पत्र देल भन्छ। त्यसपछि ती पीडितको एकिन भइसकेका पीडितलाई उनको क्षति भएको मूल्याङ्कन अथवा ती मतलब जे तथ्यहरू फाइन्डिङ हुन्छ त्यो तथ्यको आधारमा उनीहरूलाई जे जति क्षति हुन गएको छ त्यसलाई मूल्याङ्कन गरेर परिपूरणको लागि सिफारिस गर भन्छ होइन। एकातिर ऐनको मार्गदर्शन के छ भन्दा जति पनि पीडितहरू यो प्रक्रियामा उजुरी मार्फत आउनुहुन्छ ती सबै पीडितहरूलाई आयोगले सम्बोधन गर्नुपर्छ भन्ने देखियो। त्यसले गर्दा हामीले उजुरी माग्दा नै यो पीडितले देऊ वा त्यो पीडितले देऊ भन्न सक्ने अवस्था रहेन। द्वन्द्वकालमा भएका ऐनको दफा 2 यहाँ अनुसारको जुन व्यवस्था छ, 8 प्रकृतिका घटनाहरू जो निशस्त्र व्यक्तिहरूमाथि लक्षित गरिएका दुवै पक्षबाट जुन गम्भीर मानवाधिकारको उल्लङ्घन भन्नाले भनेर परिभाषा गरेको छ, त्यो परिभाषाभित्र पर्ने पीडितहरूलाई आयोगको क्षेत्राधिकार सम्झेर हामीले उजुरी आह्वान गर्यौं। र यसरी गर्दाखेरि सबै प्रकारका पीडितले उजुरी दिनु स्वाभाविक रह्यो। घटना धेरै रहेछन्, अब हाम्रो पनि त्यति पूर्वानुमान थिएन नराटीभन्दा, हामी पनि 20-25 हजारसम्म उजुरी पर्ला भन्ने खालको अनुमान थियो आयोग यो उजुरी नमाग्दा। अब अहिले झन्डै धेरै बढी नै भयो, झन्डै 60,000 को संख्यामा उजुरी पर्नु भन्ने चान्चुने विषय होइन।
सोचे भन्दा डबलै भयो।
हेर्नुहोस्, अब यसले गर्दा एकातिर हामीलाई सबै पीडितको एकिन गर, ती पीडितलाई परिचय पत्र दिलाउने र उनलाई परिपूरण चाहिँ को लागि सिफारिस गर्नुपर्ने दायित्व आयोगसँग छ। त्यसले गर्दा हामी यो खालका घटनामा मात्रै छानबिन गर्छौँ, त्यो खालका गर्दैनौँ भनेर स्वविवेकीय अधिकार प्रयोग गर्ने ऐनले बाटो दिँदैन एकातिर। भने अर्कोतिर हेरौँ त, अब विधायक मनसा हेरौँ त, त्यसो भए 60,000 उजुरी पर्न सक्ने आयोगलाई 2 वर्षको म्यान्डेट दियो। भनेको अर्थ के भने संक्रमणकालीन न्यायका अभ्यासहरूमा चाहिँ र युएनको पनि पछिल्लो प्रतिवेदन 2012 को प्रतिवेदनमा सम इम्प्लिमेटिक केसेस अथवा केही प्रतिनिधिमूलक घटनामा मात्रै छानबिन गर्ने हो, त्यसको मात्रै स्थापित गर्ने हो र यस्ता खालका संयन्त्रले सबै घटनाको छानबिन गर्न सम्भव हुँदैन भन्ने यो स्थापित मान्यता हो। एकातिर त्यो स्थापित मान्यता हामी सबैले स्वीकार गरेकै विषय हो।
तर अब अहिले पनि तपाईँहरूमा अन्यल छ भने के गर्ने भन्ने कुरा चाहिँ
अब एकातिर होइन अन्य छैन, हामी क्लियर छौँ। मैले भने मलाई ऐनले चाहिँ त्यो खालको म्यान्डेट दियो, अर्कोतिर बुझाइ चाहिँ प्रतिनिधिमूलक घटनाको भन्ने बिचमा रह्यो है। अब के गर्ने त आयोगले? त्यसो भए के केही प्रतिनिधिमूलक घटना मात्रै छानबिन गरेर अगाडि बढ्ने वा त्यो छुट छ त भन्दा आयोगमा धेरै लामो छलफल भइसकेपछि होइन, सबै उजुरीहरूमा हामीले सम्बोधन गर्नुपर्छ। यसको अर्थ के हो भने पीडितलाई, त्यो घटनासँग सम्बन्धित पीडितलाई पीडित स्थापित गर्नुपर्छ। त्यो घटना सत्य हो कि होइन, घटेको सबै उजुरीमा चाहिँ उजुरी पर्दैमा सत्य हुँदैन, तर यदि त्यो उजुरी परेको छ भने त्यो घटना घटेको हो कि होइन पहिलो सत्य स्थापित गर्नु पर्यो र त्यसमा दावीकर्ता वा उजुरीकर्ता चाहिँ वा त्यो चाहिँ दावी गरेको उजुरीमा दावी गरेको पीडित साँच्चीकै पीडित हो कि होइन, यो कुरा स्थापित गरिसकेपछि र त्यो घटनामा भनिअनुसारको क्षति सम्बन्धित पीडितको परेको हो कि होइन, यो तीनटा कुरा स्थापित गरिसकेपछि ऐनको दफा 13 लाई सम्बोधन भयो भनेको पीडितको यकिन भयो, उसलाई परिचय पत्र दिने बाटो खुल्यो र उसलाई परिपूरणको लागि राज्यलाई सिफारिस गर्ने बाटो खुल्यो। यसको लागि हामी 60,000 नै उजुरीलाई एक हिसाबले सम्बोधन गर्नुपर्छ। हामी उजुरी छनौट गरेर चाहिँ कुनै पीडितलाई हामी छानबिन गर्ने, कुनै घटनामा नगर्ने हामी त्यो अधिकार हामीलाई छैन। हाम्रो काम कर्तव्य अधिकारभित्र दफा 13 ले त्यो अधिकार वा त्यो कर्तव्य पनि तोकेको हुनाले हामीलाई त्यो बाटो उम्कने छुट छैन।
भनेपछि तपाईँहरू सत्य तथ्यको खोजीमा चाहिँ पहिलो प्रारम्भिक उसमा चाहिँ जानुहुन्छ होइन?
हो, यस हिसाबले प्रारम्भिक हामीले यो छानबिनलाई अब हामीले अब छानबिन कसरी जान्छ त भन्दा हामीले लगभग 3 चरणको छानबिन हाम्रो चाहिँ ऐन नियम र हाम्रो कार्यविधिले गाइड गरेको छ। त्यो 3 चरण के हो भने पहिलो कुरा त आएका उजुरीमा आयोगले हेर्न मिल्ने हो कि होइन, आयोगको क्षेत्राधिकारमा पर्ने विषय हो कि होइन, वा ऐनले भने अनुसार जुन चाहिँ द्वन्द्वकालमै भए पनि पहिलो कुरा द्वन्द्वकाल समयको हो कि होइन, समयमा भए पनि दुई पक्ष हो कि होइन, अन्य पक्षबाट पनि घटना भएका होलान् राज्य वा विद्रोही, र त्यो बिचैमै भए पनि चाहिँ त्यो मानवाधिकार उल्लङ्घनसँग सम्बन्धित हो कि होइन वा विशुद्ध अपराध हो कि होइन, त्यो हेर्ने चाहिँ हामीलाई ऐनले नियमले निर्देश गरेको छ। त्यो आधारमा हामीले हेर्न नमिल्ने उजुरी हामीले तामेलीमा राख्नुपर्ने हुन्छ, जहाँ चाहिँ हामीले नियम 7 र हामीले बनाएको कार्यविधिमा तामेली सम्बन्धी व्यवस्था छ र हामीले प्रारम्भिक चरणमा हामीले हेर्न मिल्ने वा नमिल्ने उजुरीहरू छुट्याइरहेका छौँ। अहिले धमाधम त्यो उजुरीहरूमा तामेलीको क्रम जारी छ।
जस्तो हेर्न मिल्ने र नमिल्ने चाहिँ के के हुन्, हामी एकछिनमा आउनेछौँ। जस्तो तामेलीमा राख्ने मुद्दाहरू के के पर्छन् र के के पर्दैनन् भन्ने विषयमा वीरेन्द्र प्रसाद थपलिया हुनुहुन्छ कानुन अध्ययन केन्द्रका।
हजुर, एकदम।
उहाँहरूले अध्ययन नै पनि गर्नुभएको छ, विशेष गरी काठमाडौँ बाहेकका जिल्लाहरूमा पनि अनुगमन गर्नुभएको छ। आयोगले उजुरी लिन थालिसकेपछिको प्रक्रियालाई लिएर के पाउनुभयो?
वास्तवमा चाहिँ नि आयोगले लामो समयपछि बल्ल तल्ल पीडितहरूले माग गरेको लगभग चाहिँ नि 10 वर्षपछि मात्रै यो प्रक्रिया सुरु भएको थियो होला, शान्ति सम्झौता पछि। त्यति हुँदा पनि आयोग गठन भयो। आयोग गठन भएको लगभग चाहिँ नि 14 महिना त चाहिँ नि यसको विनियम बन्नै लाग्यो। यस अवस्थामा धेरै चाहिँ नि प्रारम्भदेखि नै आयोगमाथि चाहिँ नि यो वा त्यो कारणले त्यो राज्यले नै पीडितले शङ्का गर्न पर्ने, आम नागरिकले, बौद्धिक वर्गले, अन्तर्राष्ट्रिय समुदायले समेत चाहिँ शङ्का गर्न पर्ने वातावरण सिर्जना गर्यो। ऐनहरू पनि त्यस्तै निर्माण भयो। छलफलहरू नगर्ने, गरिहाले पनि चाहिँ नि यसो गरे जस्तो गर्ने, तर आफ्नो भित्री निर्णय चाहिँ पहिले भइसक्ने जस्ता चाहिँ नि हल्ला बजारमा आइरहने कारणले पनि आयोगका माथि धेरै शङ्का उपशङ्काहरू सुरुबाटै चाहिँ नि सिर्जना भएको थियो। त्यसले एकदम नकारात्मक सन्देश गयो समाजमा।
अब हामी त्यतातिर नजाउँ है।
तर त्यति हुँदाहुँदै पनि उहाँहरूले काम थालिसकेपछि कस्तो समस्या आयो भने उहाँहरूले सबभन्दा पहिलो कुरा त सबै पीडितहरूमा पुग्नको लागि जुन प्रचार प्रसार व्यापक रूपमा हुनुपर्ने थियो त्यो चाहिँ नि काहीँ पनि कहिले पनि भएको चाहिँ नि पाइएन एउटा कुरा। अर्को कुरा चाहिँ के छ भने सबभन्दा ठुलो समस्या नै चाहिँ नि यहाँ पीडितहरूमा भन्दा पनि राजनीतिक अथवा चाहिँ नि उच्च स्तरमै चाहिँ नि एउटा चेतनाको समस्या रह्यो। समस्या के रह्यो भनेदेखि पीडितलाई न्याय दिनुपर्छ भन्ने सिद्धान्त होइन कि यो चाहिँ नि जसरी हुन्छ टाकोटुको गर्ने, ठाकोठुको पारेर चाहिँ नि जसरी हुन्छ मेलमिलाप त दुइटा मिलिहाल भनेर दुइटालाई चाहिँ टाउको जुदाएर हाम्रो गाउँतिर कथा जस्तो ल तिमीहरू दुइटा टाउको जुदाइदिएपछि मित भयो भनेर चाहिँ नि जबरजस्ती हामी सानामा खेल्दाखेरि चाहिँ नि जुन क्रियाकलाप गर्थ्यौँ त्यस्तै खालको यहाँ जबरजस्ती क्रियाकलाप अगाडि बढ्यो। त्यो चाहिँ नि चेतना किन पनि अभावको सिर्जना भयो भने यहाँ अब पीडितलाई न्याय दिनुपर्छ, त्यो न्यायमा चाहिँ नि हिजो गरेको अन्याय हामीले अन्याय गरेकै थियौँ, हामी झुक्नुपर्छ भन्ने कुरामा द्वन्द्व र दुवै पक्ष आजको मितिसम्म पनि अगाडि बढेको हामीले पाएको छैन। त्यस
त्यो कारणले गर्दाखेरि सबै यी समस्याहरू, शङ्काहरू आजसम्म पनि विद्यमान छन्।
पनि यथावत रहिरहेको छ उहाँहरूले।
तपाईँले भनिरहँदाखेरि जस्तो अब अघि भर्खर भन्नुभयो श्रीकृष्णजीले तामेलीमा राख्ने र अगाडि लैजाने भनेर भन्दाखेरि कस्ता कस्ता प्रकृतिका मुद्दाहरू तामेलीमा राख्ने, कस्ता कस्ता प्रकृतिका अगाडि लैजाने भन्ने त उहाँहरू समक्ष ठूलो चुनौती छ। जस्तो उहाँहरूले माग्दाखेरि ठाडो उजुरी पनि दिन सकिन्छ भनेरै पनि माग्नु भएको छ, ठाडो उजुरी पनि परेको छ होला होइन। यस्ता संख्या थुप्रै छ। उहाँले भन्नुभयो 60,000को झण्डै अनुमान गरिएको छ त्यो उजुरीहरू परेको छ भनेर भन्नुभयो। भनेपछि अब गर्दाखेरि चाहिँ ती भित्र पनि सत्य तथ्य पत्ता लगाउनका लागि जाँदाखेरि कसरी जानु पर्ला जस्तो लाग्छ?
होइन, सबभन्दा पहिला त यस्ता क्रियाकलापहरूमा त्यस्ता आयोगहरू, राज्य संयन्त्रहरू, राजनीतिक दलहरूले पहिलो गर्न पर्ने कुरा चाहिँ के हो भने पीडितको विश्वास जित्नुपर्छ। विश्वास जित्नको लागि अहम गरेर हुँदैन। कहिले पनि चाहिँ नि तपाईँ हाम्रो गाउँतिर कहावत छ नि, जुङ्गा समातेर माफी कसै पनि मागिँदैन। मागी अर्काको जुङ्गा समातेर मलाई माफी दे भन्ने कुरा त कहिले पनि होइन। म हात जोडेर माफी माग्नुपर्छ गल्ती गर्ने समुदायले हो। त्यसरी चाहिँ नि सुध्रिएर त्यो अवस्थामा आफूलाई अगाडि लगेर ती यहाँका चाहिँ नि राजनीतिक दल सरकार अगाडि बढ्यो भने त्यो उहाँहरूले पनि चाहिँ नि त्योलाई सहज रूपमा अगाडि लिने र पीडितले विश्वास पनि जित्ने र त्यो अलि ठुला मानवाधिकारका घटनाहरूलाई चाहिँ नि कारवाही गरेर हुन सक्ने सम्मका चाहिँ नि माफीमा पारेर चाहिँ नि अगाडि बढ्यो भने त्यो आयोग पनि सफल हुने, पीडितले पनि आफूलाई चाहिँ आत्मसन्तुष्टि हुने, त्यस्तो कुरामा अगाडि बढ्नुपर्छ। अब कानुन र यो र त्यो छ भन्ने मात्रै प्राथमिकता होइन कि यहाँ पीडितको विश्वास जित्ने कुरा नि सबभन्दा ठुलो समस्या हो। श्रीकृष्णजीले भन्नुहुन्छ अब चाहिँ हामीले चिताउँदै नचिताएको 30,000 10,000 आउँदैन थियो होला, 60,000 उजुरी आयो, त्यो आफ्नो ठाउँमा रह्यो होला। त पीडितको भनाइ पनि कस्तो छ भने अब हाल्नलाई मागे के अरे हालियो। अब यहाँ भन्नुहोस् न, अब लाखौँ मान्छे चाहिँ विस्थापित भएका छन्, के अरे 15-16 हजार त चाहिँ मान्छे मारिएका छन्, कतिजना चाहिँ आफ्नो थाक थलो छोडेर अघोषित रूपमा चाहिँ अझ दर्तै नगरेर अहिले कति ठाउँमा गइरहेको छ। पीडितहरू त बिस्तारै चाहिँ आफूलाई चाहिँ बाहिर समाजमा पुनर्स्थापना गर्ने चिज हो नि, त्यो एकै दिनमा क्षणिक रूपमा हुँदैन। कतिले चाहिँ भन्या हुँदैन नि, यस्तै हुन्छ, मौका आउँदा भन्ने हुन्छ। त्यो सबै क्रियाकलापलाई अगाडि ल्याउन र उहाँहरूलाई हुनसक्छ त्यसमा सहज वातावरण गर्नको लागि त उहाँहरूले, राज्यले, राजनीतिक दलहरूले पीडितको विश्वास जित्नुपर्छ, होइन भने अगाडि
भनेपछि तपाईँले अहिले भनिरहँदाखेरि पनि सबैभन्दा ठुलो कुरो विश्वासको अभाव छ, त्यो चुनौती आयोगलाई पनि छ र राज्यलाई पनि छ भन्ने कुरा यहाँ जोड्न चाहनुहुन्छ।
विश्वास। हजुर,
हजुर, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो voice of Nepal. Voice of Nepal कार्यक्रम बुधबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने, यी र यस्तै विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा छलफल गर्दै आइरहेका छौं। आज हामीले कार्यक्रम भोइस अफ नेपालमा द्वन्द्वकालीन मुद्दाहरूमा उजुरी लिन थालिसकेपछिको अवस्थालाई केन्द्रित रहेर कुराकानी गरिरहेका छौं, अथवा प्रारम्भिक छनौटहरू के हुन्छ, के आधारमा चाहिँ उजुरीहरू अगाडि बढ्छन् र बढ्दैनन् भन्ने हिसाबमा छलफल गरिरहेका छौं। सत्यनिरूपण तथा मेलमिलाप आयोगका सदस्य तथा अधिवक्ता श्रीकृष्ण सुवेदीज्यू आज हामीसँग कार्यक्रम अवधिमा रहनुहुनेछ भनेदेखि कानून अध्ययन केन्द्रका अध्यक्ष तथा अधिवक्ता वीरेन्द्र प्रसाद थपलियाज्यू पनि हुनुहुन्छ, उहाँ पनि हामीसँग कार्यक्रम अवधिमा रहनुहुनेछ। पुनः म दुवैजनालाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
विश्वास सबैभन्दा ठुलो कुरो चुनौतीको रूपमा यहाँहरू समक्ष रह्यो। यहाँहरूले सोचेको भन्दा बढी उजुरी पर्यो, घटनाहरू अझ आएका पनि छैनन् होला भन्ने कुरा भर्खर हाम्रो थपलियाज्यूले पनि भनिसक्नुभयो होइन। त्यस्ता घटनाहरू जो बिस्तारै आउँदै गर्छन्, समाजमा लुकेर बसेका घटनाहरू पनि कति छन्।
हजुर हजुर हजुर।
अब यो चुनौतीलाई चिर्नका लागि तपाईँहरूले के गर्दै हुनुहुन्छ? ट्यामेलीमा राख्ने कि अगाडि बढ्ने?
होइन, त्यो तामेलीको विषयमा अलिक क्लियर गरौँ न। पहिलो कुरा विश्वासको कुरा गर्नुभयो। पहिलो कुरा त के हो भने 9-10 वर्षसम्म आयोग गठन नहुँदा, मैले पहिला पनि यहाँहरू मार्फतै भनेको थिएँ, गठन नहुँदा र त्यो प्रक्रियामा राज्यले अलि मतलब अलि अपहेलना गर्दा पीडितहरूप्रति गर्ने व्यवहार चाहिँ सुहाउँदो नभएको कारणले पीडित पंक्तिमा अविश्वास परेको सत्य हेर्नुहोस्। र नागरिक समाज, अन्तर्राष्ट्रिय जगतले पनि यो प्रक्रियालाई कतै दलहरूले चाहिँ यसै टुङ्ग्याउन त खोजेनन् अथवा मेलमिलाप भन्ने नाममा चाहिँ यसै यो द्वन्द्वकालीन मुद्दाहरूलाई चाहिँ यिनीहरूको आफ्नो स्वार्थ अनुकूल चाहिँ बनाउन खोजेनन् भन्ने प्रश्न पहिलेदेखि उब्जेकै हो। धेरै प्रश्नहरूको बीचबाट आयोग जन्मियो र उहाँले भनेको जस्तै सत्य हो, धेरै अप्ठ्याराको बीचबाट आयोग बन्यो। यद्यपि बनेको ऐनमा पनि धेरै त्रुटिहरू रहे भन्ने कुरा आयोगले स्वीकार गरेर त्यसमा सच्याउनका लागि हामीले धेरै पहिला संशोधनको लागि पठाइसकेका छौँ। त्यो विषय संशोधनको प्रक्रियामा होला। अर्कोतिर चाहिँ विश्वासको सङ्कट त सरकारमा रहन्छ भने सरकारले त्यो ढङ्गबाट बनेको आयोगमा एकाएक विश्वास बढ्छ, एकाएक विश्वासको वातावरण बन्छ, त्यसो होइन। हेर्नुहोस्, काम गर्दै जाँदा काम कति विश्वसनीय हुन्छ, काम कति त्यो चाहिँ प्र्याक्टिकल हुन्छ र यो कुरा चाहिँ रिजल्टसम्म मात्रै मूल्याङ्कन हुने विषय हो। अहिले त हामी प्रारम्भिक क्षणमा छौँ। हो, यद्यपि हामीले हाम्रा केही समयहरू चाहिँ यत्तिकै व्यतीत गर्नु पर्यो, त्यो सत्य हो। त्यो भनेको आयोगको कारणले भन्दा पनि आयोगलाई चाहिने ऐन नियम र अन्य कुराहरू जो राज्यले दिनु पर्थ्यो त्यसमा ढिला सुस्ती हुँदा त्यो हुन गएको हो र त्यो त्यसको मार चाहिँ आयोगले पनि खेप्नु पर्यो र कतै यो आयोग सुत्न खोजेको भन्ने आम जनमानसमा त कसका कारणले भन्ने क्लियर हुँदैन, त्यो कारणले हो। तथापि यो त्यो बिचमा आयोग
तर तपाईँले भनिरहँदाखेरि राज्यले त व्यवस्था गर्न खोजेकै रहेछ नि त, होइन?
हो
किनभने तपाईँहरूलाई पनि चाहिने सामग्रीहरू उपलब्ध गराउन सकेन, होइन?
हजुर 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 हजुर
व्यवस्था गर्यो, एकातिर गठन गरिदियो, लरेर राखिदियो, त्यसपछि त्यसलाई व्यवस्था गर्यो, होइन?
हजुर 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 होइन, स्वाभाविक हो।
भनेपछि शङ्का उब्जनु पनि स्वाभाविकै थियो, होइन?
मैले भने नि यो शङ्कालाई तथापि धेरै ढिलो गरिकन पनि त्यो सत्य हो। हामीले बिचमा धेरै अन्तर्क्रियाहरू गरौँ, धेरै तयारीहरू गर्न आयोगले बितायो, त्यो आफ्नो ठाउँमा छ। भोलि भविष्यमा त्यो मूल्याङ्कन होला।
तर अब कसरी जाने भन्ने कुरा हो।
अब जे भए पनि हामीले उजुरी मागेका छौँ र भनेको चाहिँ वीरेन्द्र सरले भनेको जस्तो धेरै उजुरीहरू पर्न सक्थे, जम्मा चाहिँ 60,000को पर्नु पनि एक खालको कमी हो भन्ने एक खालको मूल्याङ्कन होला। तर मैले संसारमै यो दोस्रो ठुलो संख्या हो उजुरीको हिसाबले। र तपाईँलाई हेरेको थाहा होला, नेपालको द्वन्द्व संसारमा न्यून घटना मध्येमा पर्छ। अथवा धेरै मेसेकर भएको, धेरै मान्छे मारिएको घटनामा अन्तर्राष्ट्रिय जगतमा तुलनात्मक रूपले नेपालमा सानो घटना वा थोरै चाहिँ क्षति भएको घटनाको रूपमा एकातिर मूल्याङ्कन गरिन्छ भने टीआरसीमै उजुरी परेको ज्यादा रूपमा यो दोस्रो ठुलो संसारमै एकातिर त्यो। र अर्को कुरा मैले अघि चाहिँ हामीले पूर्वानुमान अलिक थोरै लगाएको थियौँ भन्नुको कारण पनि त्यसमा यत्तिकै भने होइन, यहाँ घटनै भएको थिएन भनेर होइन, घटना भएको छैन, लाखौँ विस्थापित भएका थिए, हजारौँ मारिएका थिए, हजारौँ विस्थापित भएका थिए, हजारौँ अङ्गभङ्ग भएका थिए। तर कुरा के हो भने 9-10 वर्षको बीचमा हाम्रो नेपाली समाज आफै मिल्न सक्ने क्षमता राख्ने समाज पनि हो। समाजमा धेरै कुरा मिलिसकेका छन्, राज्यले एकातिर राहत पनि वितरण गरिसकेको छ। यो परिप्रेक्ष्यमा अलिक ढिलो गठन हुँदा तुस भनौँ न अथवा बदलाको भावना अलिक कम होला, कारबाहीको लागि एकैछिन त्यो हिसाबले अलिक कम पर्ला भन्ने थियो।
अब चाहिँ कसरी जाने त? हजुर,
तर त्यसो भएन र संसारमै दोस्रो ठुलो संख्यामा उजुरी नेपालको सत्य निरूपण आयोगमा परेको छ। अबको बाटो मैले अघि नै क्लियर गरेँ, हामी सबै उजुरीमा एक खालको सम्बोधन नगरिकन सुख छैन, हामी छानबिन गर्दैछौँ। तर तामिली हाम्रो लागि चुनौती होइन। तामिलीमा उजुरी दिएको आधारमा कुनै पनि वास्तविक पीडित चाहिँ तामिलको माध्यमबाट छुट्न जाँदैन। तामिली यसमा मात्र पर्छ। हिजो त्यो समयमा भएका अन्य समूहबाट गरिएका घटना, द्वन्द्वकालभन्दा पछि अन्य त्यो तराईका समूहबाट परेका घटना वा द्वन्द्वकालमै छ भने पनि एउटा प्रकृतिको जो भनेको दोहोरो भिडन्तमा परिएका घटना, यी घटना मात्रै तामिले पर्छन् जो हाम्रो ऐनको म्यान्डेटले मानवाधिकार उल्लङ्घनसँग सम्बन्धित त्यति बेलाका घटना तामिलीमा जाँदैन। म तपाईँलाई प्रारम्भिक जानकारी गराउँछु, हाम्रो त्यति ठूलो संख्या छैन तामिलीमा जाने। जस्तो 7,000 फाइलहरूको चाहिँ छानबिन गर्दा जम्मा 200 संख्याको हाराहारीमा मात्रै तामिलीमा जान्छ। यो एकदमै न्यून हो। राष्ट्रिय मानवाधिकार आयोगको उजुरीको संख्या हेर्नुभयो, तपाईँको अख्तियारमा परेका उजुरीको भन्दा त्यो तामिलीको संख्या 70-80% हुन्छ, 20% 30% मात्र हुन्छ भने हामी कहाँ 10% पनि तामिली जाँदै छैन। भने यो आधारमा आयोगले त्यो तामिलीमा राखेर पीडितलाई सम्बोधन नगर्ला कि त्यसो शङ्का नगरौँ है, एकदमै न्यून छ। जो चाहिँ
भनेपछि तामेलीमा तपाईँहरूले छुट्याउने भनेको चाहिँ दोहोरो भिडन्तका घटनाहरू चाहिँ त्यतातिर गए।
दोहोरो भिडन्तमा परेको भनेर किटानी साथ नै उजुरीमा परेको छ भने कतै होइन दोहोरो भिडन्त परे पनि त्यहाँ मानवाधिकार उल्लङ्घन छ भने शङ्कासम्म गर्ने छ भने हामी तामिलीमा राख्दैनौँ। तर पीडित उजुरीकर्ताले नै दोहोरो भिडन्तमा मेरो व्यक्ति मारिएको हो वा घाइते भएको भन्ने क्लियरली लेख्नुहुन्छ भने दोहोरो भिडन्त हेर्ने अधिकार हामीलाई ऐनले दिएन। अर्को एउटा प्रसङ्ग चाहिँ आयोगले सर्वोच्च अदालतको पछिल्लो पटकको व्याख्याले र अदालतको आदेशले चाहिँ अदालतमा विचाराधीन मुद्दा आयोगले छानबिन नगर्ने भन्ने आदेश भइसकेको कारणले यदि त्यो द्वन्द्वकालसँग सम्बन्धित घटना भए पनि अदालतमा त्यो मुद्दा विचाराधीन छ भनेर त्यहाँ उल्लेख छ भने हामी त्यसलाई पनि तामिलीमा राख्छौँ। र अदालतबाट फैसला भइसकेको मुद्दा छ भने पनि एउटा न्यायिक निकायबाट फैसला भएको मुद्दा हामी अर्धन्यायिक निकायले हेर्न मिल्दैन भन्ने प्रिन्सिपलको आधारमा र अर्कोतिर चाहिँ संक्रमणकालीन न्याय भनेको मानवाधिकार उल्लङ्घन स्थापित गर्नको लागि हो। सामान्य फौजदारी न्याय अन्तर्गत अदालतमा जाने भनेको फौजदारी न्याय स्थापित गर्नको लागि हो। जब फौजदारी न्याय स्थापित भइसकेको छ भने एकैचोटि संक्रमणकालीन न्याय स्थापित गर्न गाह्रो हुन्छ। त्यो कारणले यो दुईटा कुरा पनि तामिलीमा जान सक्ने अवस्था छ। त्यो भनेको ती पनि एकदमै न्यून संख्या होलान्। हाम्रा यी आधारहरूबाट मात्रै तामिली जान्छ, बाँकी सबै उजुरीमा छानबिन हुन्छ।
हजुर, जस्तो सबै उजुरीमा छानबिन गर्नका लागि सम्भव छ, आयोगले गर्न सक्ला?
आयोगको आफ्नै अब समय पनि हुँदैछ, तर सामान्यतया सबै उजुरीमा ए टु जे हरेक दैनिक ह्रस्व दीर्घ हेर्नुपर्छ भन्ने कुरा न पीडितको भनाइ हो, न बौद्धिक समाजको, न हामी जस्तो अनुसन्धान।
अब अवश्य पनि।
विश्वासको कुरामा एकतिर पीडितको यस्तो संक्रमणकालीन न्यायमा एकतिर पीडितको विश्वास लिनुपर्छ, अर्कोतिर अन्तर्राष्ट्रिय समुदायको पनि विश्वास लिनुपर्ने स्थिति हुन्छ। हुन सक्छ अब नेपालमा चाहिँ पीडितको विश्वास यहाँ सिर्जना गर्न नसकेको अवस्थामा अन्तर्राष्ट्रिय समुदायले पनि चाहिँ नि हामीलाई चाहिँ यो प्रक्रियामा हाम्रो संलग्नता छैन, हाम्रो विश्वास छैन भन्ने कुरा संयुक्त राष्ट्रसङ्घमा मानवाधिकार उच्च आयुक्त कार्यालय उहाँहरूको गठन सँगसँगै चाहिँ नि आएको कुरा पनि हो। त्यस हिसाबले गर्दाखेरि यो कुरै सबै कुराहरू छानबिन होला नहोला, तर यता धेरै जस्तो चाहिँ नि समस्याहरू एकतिर सिर्जना भइरहेको अवस्था हो। अब श्रीकृष्णजीले हामी सबै छानबिन गर्छौँ। लगभग चाहिँ नि अस्ति हामीले बेपत्ता आयोगको अध्यक्ष र चाहिँ नि टिआरसीका आयोगको अध्यक्षसँग चाहिँ नि हामीले भेटघाट पनि गरेका थियौँ। यो चाहिँ नि यसै प्रसङ्गमा हामीले यस्तो यस्तो पायौँ भनेर एउटा चाहिँ नि सेयरिङ गर्ने सिलसिलामा उहाँहरूले चाहिँ नि 500को एउटा टिममा हरेक टिममा चाहिँ नि 5जनादेखि 6जनासम्मको रहने गरी 500को एउटा टिम बनाउँछौँ। सकारात्मक कुरो होला, त्यो म गर्छु भन्नुभएको छ। अब गर्ने जाँदाखेरि केही कुराहरू चाहिँ नि गरिएला, त्यो आफ्नो राम्रो पक्ष हो, त्यो हो भने विश्वास जित्न सकिएला। त्यसको इम्प्लिमेन्टेसनको पार्ट हेर्न पर्ने हुन्छ, त्यो हामी हेरौँला। त्यसमा राख्ने समावेशिताको सवाल, त्यसमा राख्न पर्ने विज्ञहरूको सवाल, त्यसलाई परिचालन गर्न चाहिने एउटा स्वच्छताको कुरो, त्यसलाई चाहिँ चाहिने स्रोत साधन भोलि राज्यले दिन्छ कि दिँदैन, उहाँहरू चाहिँ दिन्छ गर्छु भनिरहनु भएको छ।
एकदमै।
स्रोत साधन उहाँहरूको अहिले पनि अभाव छ।
तर अब राज्यले नदिएकै अवस्था छ।
अहिले पनि चाहिँ उहाँहरूले 70 जना कर्मचारी चाहिँ माग गर्नुभएको थियो, त्यसमा चाहिँ सुने अनुसारको 50 जना नि पाएको छैन, 50 जना नि 25 जना त चाहिँ नि त्यो ड्राइभरहरू, हाम्रो चाहिँ नि अफिस सहयोगीहरू चाहिँ नि प्राविधिक पक्ष एकजना नै हुनुहुन्न, केही चाहिँ नि सीमित सङ्ख्याका अफिसर बाहेक भने वर्तमान एक वर्ष अर्को 1-1.5 वर्ष भइसक्दा त आयोगलाई राज्यले गर्ने सहयोग यस्तो किसिमको छ भने भोलि कुरा कसरी हुन्छ होला त? प्रश्न चाहिँ हाम्रो त्यो हो।
भनेपछि तपाईँले भनिरहँदाखेरि व्यवस्था गर्यो अथवा राज्यले नै यसलाई व्यवस्था गरिरहेका छ यी मुद्दाहरूलाई भन्ने चाहिँ निष्कर्ष यहाँहरू।
राज्यमा होइन, कुरै छैन। राज्य पहिलो कुरा त यो सबै प्रक्रिया भनेको राजनीतिक इच्छा शक्ति हो। हामी कहाँ चाहिँ राजनीतिक इच्छा शक्तिकै अभाव छ। राजनीतिले कहिले पनि चाहिँ यो कुराहरूलाई डोर्याएर लजिकल एन्डमा पुर्याउँछु भनेर कहिले पनि लागेको हामीले विगत 10 वर्षमा फेला पारेका छैनौँ।
श्रीकृष्णजी, यहाँलाई पनि त्यसै लाग्छ? राजनीतिक इच्छा शक्तिको कारणले गर्दाखेरि नै जस्तो तपाईँहरूका मागहरू छन् त्योहरूलाई पनि व्यवस्था गर्यो, आयोग गठन गरेर छोडिदियो।
त्यसो होइन, किन भन्दा हामी आयोग गठन गरेको 1.5 वर्षमा ढिलाइ केही हुन गएको छ, त्यो स्वाभाविक हो। मतलब त्यसलाई हामीले मतलब गलतै एकैछिन गलतै हो।
तर अब जस्तो विज्ञ राख्नुपर्ने, अब चाहिने स्रोतहरूको उपलब्धता,
तर राज्यले हामीलाई पुरै व्यवस्था गर्यो, केही पनि दिँदैन, हामी केही पनि गर्दैनौँ भनेको चाहिँ छैन। राज्यले हामी एकदमै संवेदनशील छौँ, हामी यसमा हाम्रो पहिलो प्रायोरिटी छ। हामी यो चाहिँ विषयलाई यो आयोगको म्यान्डेट अनुसार, अन्तर्राष्ट्रिय अभ्यास अनुसार र एउटा चाहिँ स्थापित मान्यता अनुसार टुङ्ग्याउन तयार छौँ भन्ने राज्यको तर्फबाट हामीलाई पटक पटक भएको छ र हामी अझै आवश्यक लजिस्टिक सपोर्ट राज्यको तर्फबाट हुन्छ र आयोगले चाहिँ स्थापित मान्यता, अन्तर्राष्ट्रिय अभ्यास र ऐन र नियमको म्यान्डेट अनुसार चाहिँ पीडितलाई न्याय दिन कुनै पनि मूल्य बाँकी राख्ने छैन। हो, यो बेला अविश्वासको, तर अविश्वास भनिरहँदा 60,000 उजुरी पीडितले अविश्वासै गरेर दिए पनि नभनौँ, एक खालको परीक्षण होला, हामी परीक्षणकै रूपमा लिन्छौँ। पीडित आयोगको क्षेत्राधिकारभित्र आइसक्नुभयो
तर तपाईँले भनिरहँदा त्यति सजिलो पनि छैन नि त। यहाँ त अब विज्ञ गठन गर्नुपर्ने छ, छानबिन गर्नुपर्ने छ, यो प्रोसेसलाई अगाडि लैजानुपर्ने, तर तपाईँहरूको समयावधि पनि त कम छ नि त फेरि, होइन?
होइन। सजिलो यो ट्रान्जिसन जस्टिस प्रोसेस भनेको संसारमै कहीँ पनि सजिलो प्रोसेसै होइन यो।
समय पनि त कम छ नि।
अनि यस्तो एकातिर 6 महिना छ, अर्कोतिर 1 वर्ष थप्ने व्यवस्था छ। हामी अहिले निर्धक्कका साथ भन्न सक्छौँ कि हामीलाई अरू समय चाहिएको होइन। 1 वर्ष हामीलाई नियम नदिएर जुन हाम्रो व्यतीत गरिदियो त्यो नियम हामीलाई, त्यो कारणले हामीलाई 1 वर्ष थपिदियो भन्न हामीलाई लाज छैन। रात दिन खटेर त्यो मुद्दालाई टुङ्गिने प्रोसेसमा लागिरहेको छौँ। हो, हामीले भने जस्तो हामी 100, 200, 500 कति टिम बनाएर हुन्छ, कति हामीले विज्ञ विशेषज्ञ विश्वसनीय व्यक्तिहरूको पाउँछौँ, सबै उजुरी पूर्ण छानबिन हुन्छन्, अन्तिम छानबिनसम्म पुग्नुपर्छ। त्यो पीडितको माग छ, हामी उजुरीहरू हेरिराखेका छौँ। पीडितले पनि आफूलाई चाहिने राहत परिपूर्ण लगायतको कुरा राज्यबाट पाओस् भनेर उजुरी दिनुभएको छ। धेरै जस्ता उजुरीहरू त्यसरी सम्बोधन हुन्छ भने अर्कोतिर चाहिँ जहाँ पीडितको न्यायका लागि वा कारवाहीका लागि हुन्छ त्यहाँ पुरा विस्तृत छानबिन हुनेछ। ती भनेको न्यून संख्यामा हुनेछन् भोलि पीडितकै माग अनुसार पनि। र त्यो कुरा चाहिँ हल गर्नका लागि आयोगलाई त्यति ठूलो हो चुनौती छ। चुनौतीका बीचमा पनि हामीमा चाहिँ त्यो चाहिँ गर्न सक्छौँ भन्ने इच्छा शक्ति र दृढ विश्वास छ। त्यो आधारमा हामी कुनै दिन आउनेछ पीडितलाई न्याय दिलाएरै छाड्यो है, हस्तक्षेप हुँदैन।
कहीँ कतैबाट हस्तक्षेप भए पनि यहाँहरू चाहिँ न्याय दिलाउन पछि हुनुहुने छैन।
हस्तक्षेप भयो भने हस्तक्षेपकर्तालाई नै, त्यो पक्षलाई नै हानि हुन्छ। हस्तक्षेपले कसैलाई पनि राम्रो हुँदैन। हस्तक्षेप नगरेर सहयोगकर्ता र पीडकलाई पनि आयोगमा आएर सत्य कुरा बोलेर यो प्रक्रिया सहयोग गर्दैमा चाहिँ फाइदा छ। जुन पक्षमा पीडक भनिएका पक्षहरू पनि आज यो प्रक्रियामा चाहिँ समामित हुन चाहिँ खोजिराखेको अवस्था छ। यसले एउटा राम्रो भविष्यको चाहिँ आधार तय गरेको छ। हेरौँ भविष्यमा कुनै दिन आएको म्याच के अरे मतलब काम सकिएपछि हामी फेरि मूल्याङ्कन गरौँला। अहिले भनेको परीक्षणकै बेला हो।
एकदम हामी प्रोसेसकै बेलामा पनि मूल्याङ्कन गर्दै जानेछौँ।
पुरै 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 चाहिँ हामी अहिले विश्वास गर्नुहोस् भन्ने हामी भन्दैनौँ।
हजुर,
काम गर्दै जान्छ आयोगले र त्यो आधारमा आफ्नो विश्वसनीयता बढाउँदै जान्छ। यति मात्रै म भन्न चाहन्छु।
अवश्य पनि। र अन्तत पीडितहरूले खोजेको न्याय पाउनु भन्ने नै हो।
पर्याप्त हुन्छ, एकदम हुन्छ।
तपाईँले जुन बाचा गर्नुभएको छ त्यो भोलिका दिनमा पनि हामी चाहिँ तपाईँलाई घचघचाइरहनेछौँ।
हजुर, हामी आयोगको तर्फबाट भएको छ।
हजुर, अन्तिममा हजुर तपाईँले हजुर केही थप्नुपर्ने छ?
प्लिज प्लिज प्लिज।
होइन, धन्यवाद श्रीकृष्णजीले धेरै प्रतिबद्धताहरू बारम्बार सुनिएको छ, देखिएको छ।
यहाँहरूको तर्फबाट पनि के रहन्छ प्रतिबद्धता?
यो कुरा चाहिँ नि अब मुख्य होइन, हामीले भनौँ न नागरिक अब अहिले श्री कृष्णजीले 60,000 त हामी कहाँ उजुरी आयो, हामीलाई विश्वास गर्यो भन्नुहुन्छ।
नागरिक तर्फबाट नै भनौँ न
त्यो वातावरण बनाइदिएको पीडितलाई, पीडितको आफ्नो चाहिँ नि हामीले आफ्नो न्याय आफूले खोसेर लिनुपर्छ, कसैले घर घरमा दिने होइन भन्ने कुरा जुन हो त्यो चाहिँ नि हामीले नागरिक समाजले अथवा चाहिँ प्रबुद्ध वर्गले विभिन्न सङ्घ संस्थाहरूले पीडितलाई चाहिँ तिमीहरूले उहाँहरूले एक दिन चाहिँ न्याय पाउनुहुन्छ भन्ने कुरा हामीले 10 वर्षदेखि वकालत गर्दै आएका थियौँ र त्यो आएको हो त्यो भन्ने कुरामा हामी दावा गर्न सक्छौँ। फेरि एउटा पाटो भने अर्को पाटो चाहिँ नि भविष्यमा हामी चाहिँ नि त्यो पीडितले न्याय पाउने कुरामा त खबरदारी र गरिरहन्छौँ।
चाहिँ गरिरहनुहुनेछ अवश्य पनि। हजुर, यहाँसम्म आइदिनु भएकोमा सत्यनिरूपण तथा मेलमिलाप आयोगका सदस्य तथा अधिवक्ता श्रीकृष्ण सुवेदीज्यू र कानुन अध्ययन केन्द्रका अध्यक्ष तथा अधिवक्ता वीरेन्द्र प्रसाद थपलियाज्यू दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद कमलाजी, यहाँलाई पनि हाम्रो तर्फबाट।
र अर्को साताको बुधबार बिहान 7:30 देखि 8 बजीसम्म कार्यक्रम भोइस अफ नेपालमा पुनः भेट्ने बाचा गर्दै प्रविधिमा साथ दिनुभएकोमा गंगारामज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्कार।